तपाईँ शिक्षा आर्जनको निम्ति बाहिर जाने प्लानिङ गर्दै हुनुहुन्छ र विदेश जान्छु भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईँहरूको लागि हो। हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि डेस्टिनेसन रोजिसके पछाडि त्यो डेस्टिनेसनमा लाग्ने फाइनेन्सियल खर्चहरू कति रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। युजली हामीले डिभाइड के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ फाइनेन्सियल पर्सपेक्टिभबाट बिफोर भिजा हुन्छ, भिजा लाग्नुभन्दा अगाडि हुने खर्च, र अर्को भनेको आफ्टर भिजा हुन्छ, भिजा लागिसके पश्चातका खर्चहरू के के रहेका छन्। भिजा लागिसके पछाडिका जुन रकमहरू हुन्छ त्यो चाहिँ हामीले केही न केही हिसाबले म्यानेज गरिसकेका हुन्छौँ। त्यस कारणले गर्दा त्यसमा हामीलाई ठुलो दुःखको कुरा भएन। हामीलाई अलिकति गाह्रो हुने कुरा भनेको बिफोर भिजा जुन रकम रहेको छ त्यो कति रहेको छ भनेर बुझ्नै पर्ने हुन्छ। Because before visa भनेको कस्तो पैसा रहेको छ भन्दाखेरि भोलि भर्खर तपाईँले रोजेको डेस्टिनेसनबाट भिजा नआएको खण्डमा नन रिफन्डेबल मनी कति रहेको छ, जुन पैसा भिजा नआएको खण्डमा रिफन्ड हुँदैन त्यो थेग्न म सक्छु कि सक्दिनँ भनेर हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ। र तपाईँ जहाँबाट पनि एप्लाई गर्दै हुनुहुन्छ एकचोटि बुझ्नुपर्ने कुरा के रहेको रहेछ भन्दाखेरि बिफोर भिजा लाग्ने जुन रकम छ कति छ र भोलि भर्खर भिजा नआएको खण्डमा मैले त्यो रकम थेग्न सक्छु कि सक्दिनँ, त्यो रकमले मलाई कतिको गाह्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले यो भिडियो मार्फत तपाईँलाई बिफोर भिजा अलिकति कम खर्च लाग्ने कन्ट्री जुन रहेको छ त्यसको बारेमा इन्फर्मेसन लिएर आउन गइरहेको छु। त्यो कन्ट्री के रहेको छ भन्दाखेरि जर्मनी। जर्मनी भनेको अप एन्ड कमिङ डेस्टिनेसन छ इन्टरनेसनल स्टुडेन्टको लागि। धेरै कुराहरू छन्। पहिलो कुरा बिफोर भिजा यसमा एकदम कम खर्च लाग्छ। भिजा फी भनेको 75 युरो छ। त्यो बाहेकका अरू खर्चहरू भनेको सबै रिफन्डेबल छन्। सो खर्च तपाईँको फिर्ता नआउने भनेको 75 युरो मात्र रहेको छ। चान्चुन तपाईँले युरोको रेट अनुसार हेर्नुहुन्छ भने रफली 13,000 देखि 15,000 नेपाली रुपिज मात्र रहेको छ, नन रिफन्डेबल। यो भयो तपाईँको फाइनेन्सियल कुराहरू। अब एउटा इन्टरनेसनल विद्यार्थीको लागि जर्मनी किन राम्रो हुन सक्छ भन्दाखेरि चाहिँ पहिलो बुँदा भनेको हामी आफ्नो देश छोडेर अरू कुनै कन्ट्री पढ्न जाँदैछौँ भने त्यो देशले इन्टरनेसनल स्टुडेन्टलाई गर्ने व्यवहार कस्तो रहेको छ त त्यो कुरा बुझ्नुपर्ने हुन्छ। जर्मनी भनेको one of the highest refugee लिने कन्ट्री हो। त्यस कारणले गर्दाखेरि तपाईँले brown skin tone, white skin tone, dark skin tone, हरेक स्किन टोनका मान्छेहरू देख्नुहुन्छ। भनिसके पछाडि रेसिजम, बुलिङहरू चाहिँ एकदम कम फेस गर्नुपर्ने हुन्छ। दोस्रो कुरा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँ भिजा लागेर गइसके पछाडि तपाईँले रोज्नु भएको डेस्टिनेसनमा सर्भाइभ गर्न कतिको सजिलो छ, सस्टेन गर्न कतिको सहज छ। र जर्मनी भनेको one of the within Europe one of the highest minimum wage दिने कन्ट्री पनि रहेको छ। सो तपाईँको मिनिमम वेज भनेको 12 देखि 13 युरो छ र तपाईँले हप्तामा 20 घन्टासम्म काम गर्न पाउनुहुन्छ। सो सहज के भयो त भनिसके पछाडि तपाईँ त्यो डेस्टिनेसनमा पुगिसके पछाडि आफूलाई सस्टेन गर्न पनि सजिलो रहेछ। र तेस्रो कुरा भनेको तपाईँले रोज्नु भएको कन्ट्री जुन छ त्यसबाट भोलि भर्खर मैले डिग्री लिइसके पछाडि त्यहाँनिर आफूलाई पिएसडब्ल्यूको अपर्च्युनिटिजहरू के के छ, मैले जुन पैसा लगानी लागेको छु त्यो पैसा उठ्छ कि उठ्दैन। जर्मनीबाट कुनै पनि डिग्री लिनु भएको छ भने तपाईँलाई 18 मन्थ्सको जब सिकिङ भिजा हुन्छ, which can be pushed up to 36 months, अर्थात् 36 मन्थ्सम्म तपाईँले जब सिकिङ भिजा पाउनुहुन्छ। अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले जब खोज्नको लागि समय मात्र जर्मनीमा 3 वर्षसम्म तपाईँले पाउन सक्नुहुन्छ। बेनिफिट के भइदियो त भन्दाखेरि चाहिँ तपाईँलाई पिएसडब्ल्यू किक इन हुनभन्दा अगाडि पनि तपाईँले जब खोज्नको लागि समय पाउनुहुन्छ र यो 3 वर्षको अन्तरालमा तपाईँले कुनै पनि स्यालेरिड जब पाउनु भएको छ जहाँ चाहिँ थ्रेसहोल्ड भनेको 45,000 युरोभन्दा माथिको छ भने त्यस पछाडि तपाईँको भिजा स्ट्याटस चेन्ज भएर ब्लू कार्डमा जान्छ। ब्लू कार्डमा तपाईँले 5 इयर्ससम्म मजाले काम गर्न पाउनुहुन्छ र विदिन जर्मनी मात्र नभएर सेङ्गेन एरियामा सबतिर काम गर्न पाउनुहुन्छ। भनिसके पछाडि बिफोर भिजा पनि कम खर्च लाग्दो रहेछ, इङ्ग्लिस टट प्रोग्राममा पनि जान सकिँदो रहेछ, विदिन भिजा लागिसके पछाडि आफूलाई सस्टेन गर्न पनि सजिलो छ। जर्मनी भनेको वान अफ the destination हुनसक्छ तपाईँहरूको लागि, तर तपाईँले ध्यान दिएर सोच्नु भएको छैन भने एकचोटि तपाईँले जर्मनी पनि एज अ डेस्टिनेसन अप्सनमा राखिदिनु होला। र यो सम्बन्धी तपाईँलाई केही पनि कन्फ्युजन छ भने KIC is very happy to guide you. तपाईँलाई बिफोर भिजा, आफ्टर भिजा, तपाईँले रोजेको युनिभर्सिटीमा लाग्ने खर्चहरू के के छन् भनेर सबै बुझाउनको लागि हामी तयार भएर रेडी छौँ। आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।